नेपाली राजनीतिमा शेरबहादुर देउवा एउटा स्थायी नाम हो। 2048 सालदेखि 79सम्म लगातार 7 पटक एउटै निर्वाचन क्षेत्र डडेलधुराबाट विजयी हुनु सामान्य राजनीतिक उपलब्धि होइन। यो जनविश्वास, संगठनात्मक पकड र स्थानीय स्तरमा बनाएको दीर्घकालीन सम्बन्धको परिणाम हो। आठौं पटक चुनाव नलड्ने देउवाको निर्णयले एक युगको औपचारिक अन्त्य र नयाँ चरणको सुरुवात संकेत गर्छ। देउवाको राजनैतिक यात्रा 2048को आम निर्वाचनबाट सुरु भयो। पहिलो निर्वाचनमै फराकिलो मतान्तरसहित जित निकाल्नुले उनी केवल पार्टीको उम्मेद्वार मात्र होइन, स्थानीय जनताको भरोसाको नेता बनेको देखायो। त्यसपछिका चुनावहरूमा मतान्तर घटबढ भए पनि उनको विजय यात्रा रोकिएन। मध्यावधि निर्वाचन, संविधान सभा, वाम गठबन्धनको चुनौती र स्वतन्त्र उम्मेद्वारको उदय, सबै परिस्थितिमा देउवा अपराजित रहे। यसले उनी केवल समयको उपज होइन, परिस्थितिसँग जुझ्न सक्ने राजनैतिक पात्र भएको प्रमाण दिन्छ। 2064 सालको निर्वाचन देउवाका लागि सबैभन्दा चुनौतीपूर्ण रह्यो। माओवादी शान्ति प्रक्रियामा आइसकेको समय, परम्परागत दलका शीर्ष नेताहरू हार्दै गरेको अवस्था, त्यस्तो परिवेशमा झिनो मतान्तरले जित निकाल्नु राजनैतिक कौशल र स्थानीय संगठनको बलियो संरचनाको संकेत थियो। यही चुनावले देउवाको सर्भाइभर राजनैतिक चरित्र उजागर गर्यो। प्रधानमन्त्रीका रूपमा देउवाको 5 कार्यकाल पनि उनको राजनैतिक जीवनको महत्त्वपूर्ण पाटो हो। तर रोचक कुरा के छ भने 5 पटक प्रधानमन्त्री हुँदा पनि उनले पुरा कार्यकाल पुरा गर्न सकेनन्। जम्मा 5 वर्ष 7 महिना जति मात्र उनी सरकारको नेतृत्वमा रहे। यसले नेपालको अस्थिर संसदीय राजनीति, गठबन्धनको व्यवस्था र आन्तरिक दलगत द्वन्द्वलाई उजागर गर्छ। देउवा सधैँ सत्ता समीकरणको केन्द्रमा रहे, तर सधैँ अस्थायी प्रधानमन्त्री जस्तै देखिए। देउवाको शक्ति केवल पदमा होइन, समय व्यवस्थापन र धैर्यमा पनि देखिन्छ। सत्ता गुम्दा पनि उनले राजनीतिबाट बाहिरिने हतार गरेनन्, बरु सही समय कुर्दै पुनः फर्किने रणनीति अपनाए। यही कारण उनी 5 पटक प्रधानमन्त्री बन्न सफल भए। तर पछिल्लो पटक परिस्थिति फरक रह्यो। प्रतिनिधि सभा विघटन, जेनजी आन्दोलन, काङ्ग्रेसको विशेष महाधिवेशन र नेतृत्व परिवर्तन, यी सबै घटनाले देउवाको राजनैतिक यात्रालाई नयाँ मोडमा पुर्यायो। गगन थापा नेतृत्वको नयाँ काङ्ग्रेस उदय भएपछि देउवाको भूमिकामा स्वाभाविक रूपमा परिवर्तन आयो। पार्टीभित्र पुस्तान्तरणको दबाव, नयाँ नेतृत्वको वैधानिकता र बदलिदो जनअपेक्षाले देउवालाई निर्वाचन राजनीतिबाट विश्राम लिन बाध्य बनाएको देखिन्छ। यो निर्णयलाई पराजयका रूपमा होइन, राजनैतिक परिपक्वताका रूपमा हेर्नु उपयुक्त हुन्छ, किनकि धेरै नेताहरू हारपछि मात्र विश्राम लिन्छन्। देउवाले भने जितिरहेको अवस्थामा चुनाव नलड्ने साहसिक निर्णय गरे। डडेलधुरा देउवाका लागि केवल निर्वाचन क्षेत्र थिएन, राजनैतिक पहिचान थियो। त्यही पहिचानलाई सुरक्षित राख्दै सम्मानजनक विदाई लिनु उनको राजनैतिक परिपक्वताको संकेत हो। यद्यपि उनी चुनाव नलड्लान्, तर नेपाली राजनीतिमा उनको प्रभाव, अनुभव र परोक्ष भूमिका तत्काल समाप्त हुने देखिँदैन। नीति निर्माण, सल्लाह र रणनीतिक मार्गदर्शनमा देउवाको छाया अझै देखिन सक्छ। समग्रमा शेरबहादुर देउवाको विश्राम व्यक्तिगत निर्णय मात्र होइन, नेपाली काङ्ग्रेस र समग्र राजनीतिमा पुस्तान्तरणको स्पष्ट सन्देश हो। यो परिवर्तनले काङ्ग्रेसलाई कति सुदृढ बनाउँछ भन्ने प्रश्न खुला छ। तर यति निश्चित छ, डडेलधुराबाट सुरु भएको देउवाको राजनैतिक यात्रा नेपाली लोकतान्त्रिक इतिहासमा लामो समयसम्म स्मरणीय रहनेछ।